तपाईहरुले अहिलेको यो दृश्य देखिराख्नु भएको छ, एकदमै मनमोहक, एकदमै रमणीय ठाउँहरू चाहिँ यहाँबाट देख्न सकिन्छ। तपाईहरुले ठ्याक्कै यो ठाउँमा आइपुगेपछि महसुस यो हुन्छ कि म बादलमाथि उडिरहेको जस्तो महसुस हुन्छ। तपाईहरुले अब बाहिर भ्रमणभन्दा पनि, आउट कन्ट्री भ्रमणभन्दा पनि नेपालमा नै स्वर्ग भेटिन्छ, नेपालभित्र नै स्वर्ग भेटिन्छ। तपाईहरुलाई अवश्य पनि यो ठाउँ घुम्नुहोस् र तपाई पनि आउन सक्नुहुनेछ। यो दृश्यले अनेकौं थरीका महसुसहरू गर्न एकदमै मनबाट नै तपाईहरुलाई प्रेरित गर्नेछ। साँच्चैको यो ठाउँ पुगिसकेपछि हामीले नेपालमा केही छैन जस्तो लाग्छ, नेपालमा स्वर्ग पनि लुकेको हुँदो रहेछ जस्तो लाग्छ। यो अहिले त तपाईहरुलाई मैले देखाइरहेको यो त भर्खरको सनसेट पनि भइसकेर यो चाहिँ तपाईहरुलाई यो सनसेट बिहानै यो सनसेट हेर्नका लागि चाहिँ तपाईहरु 5 बजेतिर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अहिले त लगभग 2-3 बजिसकेको छ, त्यही भएर यो दृश्य तपाईहरुले यस्तो देखिराख्नु भएको छ। तपाईहरुलाई बिहानको सनसेट र ठ्याक्कै सूर्य अस्त भएको र सूर्य उदय भएको क्षेत्र हेर्नका लागि चाहिँ यति रमाइलो ठाउँ छ यो, तपाईहरुले हेर्न सक्नुहुन्छ। यत्रो उच्च हिमालमा पनि टक्क लाएर देवी देवताहरू छन् भनेर यो चौतारीहरू, यो ढुङ्गाहरू चाहिँ यसरी मजाले राखिदिएको छ र यो दृश्य यो ठाउँबाट देखिने दृश्यहरू चाहिँ अब चाहिँ तपाईहरुले यो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेसम्मको एकदमै हिमपात, अब हिमताल फुटेर चाहिँ भएको थामेको दृश्यहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। थामेमा चाहिँ तपाईहरुले योभन्दा अगाडि पनि धेरै व्यापक चर्चामा आएको यो थामे क्षेत्र तपाईहरुले हेरिराख्नु भएको छ। अहिले चाहिँ हिम पहिरो पछिको थामे क्षेत्र चाहिँ अहिले चाहिँ यस्तो दृश्यहरू देखिन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। हिम दृश्य फुटेर आएका यो दृश्यमा चाहिँ तपाईहरुले यहाँबाट देखिने हिमालहरू र यो क्षेत्रबाट तपाईहरुले थामेको अवस्था कस्तो छ, पहिला हिम पहिरो जाँदा त यति धेरै चर्चामा आएको यो थामे क्षेत्र तपाईहरुले अब अहिलेको अवस्था कस्तो छ होला भनेर जुन तपाईहरुले चाहिँ हेर्न चाहनुहुन्छ भने अहिले मजाले यो दृश्य हेर्न सक्नुहुन्छ। हिम पहिरोपछि देखेका दृश्यहरू चाहिँ अहिलेका दृश्यहरू चाहिँ पहिला हिम पहिरो यति धेरै ठुलो क्षति भएको छ र प्रदेशले भन्दा पनि यहाँ चाहिँ बागमती प्रदेश, अब प्रदेश नम्बर 1 ले भन्दा पनि बागमती प्रदेशले चाहिँ धेरै ठुलो अब सहयोग गरेका छन्। हाम्रो बालेन शाह, मेयर बालेन शाहको क्षेत्रले चाहिँ यति धेरै ठुलो सहयोग गरेका छन् भने प्रदेश नम्बर 1 ले चाहिँ त्यति धेरै अब सहयोग गरेको छैन यहाँका बासिन्दाहरूलाई। यो चाहिँ पर्यटन प्रवर्धनको लागि पनि एकदमै पर्यटनहरू चाहिँ यो क्षेत्र हुँदै यति धेरै पर्यटनहरू आउनुहुन्छ, बाहिर देशका आउट कन्ट्रीका पर्यटनहरूले चाहिँ भरिपूर्ण यो थामे क्षेत्र। तपाईँहरूलाई यति थाहा छ कि यो पर्यटन क्षेत्र सँगसँगै विश्वकै उच्च स्थानमा जलविद्युत आयोजना पनि यही थामेमा नै छन्, तपाईँहरू आउन सक्नुहुन्छ। अहिले चाहिँ अलिकति अब सुधार गरेर यो क्षेत्र यति धेरै राम्रो देखिन्छ। पहिलाको हिम पहिरोले छेदविच्छेद भएका दृश्य तपाईँहरूले त धेरै सामाजिक सञ्जालमा देख्नुभयो, तर पनि हिम पहिरो पछिका दृश्यहरू चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, थामेमा welcome छ तपाईँहरूलाई, एकदमै राम्रो छ। र यहाँबाट चाहिँ म तपाईँहरूलाई केही फोटोग्राफीहरू चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ पूर्वी भिलेज एचआर युट्युब च्यानलको फोटोग्राफीहरू हुन्। यो चाहिँ महाकुलुङ क्षेत्रको फोटोग्राफी सोलुखुम्बुकै तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सोलुखुम्बुमा त धान हुँदैन, महाकुलुङमा त धान हुँदैन भन्छ, तर पनि धान खेती यहाँ गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ महाकुलुङ 3 भित्रको धान खेती र यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जुनबेसी सदरमुकामदेखि नजिकैको जुनबेसी। र यहाँबाट तपाईँहरूले देख्नुभएको छ तिङला क्षेत्रको दृश्य मैले क्याप्चर गरेको छु। र यो चाहिँ पत्ताले जुन सगरमाथाहरू देखाउने अब एकदमै धेरै ठाउँहरू अवलोकन गर्ने ठाउँ। यो चाहिँ सल्लेरी सदरमुकामको गुम्बा क्षेत्रको ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ। अनि यहाँ चाहिँ सोताङ गाउँपालिका सोताङको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। र यता साइडमा तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ महाकुलुङ 3कै दृश्य र यताबाट देख्नुहुन्छ महाकुलुङ 2को दृश्य मैले देखाइरहेको छु भने अब चाहिँ यो महाकुलुङ 1को दृश्य, यो चाहिँ घोडा तपाईँहरूले देखिरहनु भएको छ। हिमालतिर चाहिँ हामीले यस्तो देखिन्छ। र यताबाट देख्नुहुन्छ यो चाहिँ ड्रोन सट गरेको, यो चाहिँ खिरोङले गुम्बा।